नयाँ पाठ्यक्रम 2082 अनुसार यहाँ 81 लेखेको छु। मैले 81 सालमा स्लाइड बनाएको थिएँ, 81मा अपलोड गरेको थिएन, त्यही भएर अहिले 82 सालमा अपलोड गर्दैछु। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 7 विषय कम्प्युटर विज्ञानको एकाइ 8 प्रेजेन्टेसन सफ्टवेयर माइक्रोसफ्ट पावरपोइन्ट भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तु मार्फत एकाइ 8 मा रहेको प्रेजेन्टेसन सफ्टवेयर अर्थात् एमएस पावरपोइन्टको बारेमा सम्पूर्ण जानकारीको अभ्यासहरू प्रस्तुत गर्नेछौँ। योभन्दा अगाडिका एकाइ 1 देखि 7 सम्मका भिडियो पनि लिएर आउनेछु, किनकि यो एकाइ 8 र 9 मैले 2081 सालमा बनाएको थिएँ स्लाइडहरू, त्यही भएर 81मा अपलोड गरेको थिइनँ र आज यस 82 सालमा अपलोड गर्नेछौँ। सुरु गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा छ अमा तलका वाक्यहरू पढेर ठिक र बेठिक चिन्ह छुट्याउनुहोस्। एकमा power point operating system software हो, बेठिक। 2 पावर पोइन्ट प्रोग्रामको सहायताबाट हामीले विभिन्न विषयवस्तुहरूको फरक फरक स्लाइडहरू बनाएर प्रस्तुत गर्न सकिन्छ, ठिक। जुम बटनको प्रेजेन्टेसन स्लाइडलाई ठुलो र सानो बनाएर हेर्न मद्दत गर्दछ, ठिक, किनकि जति ठुलो गराए त्यति हामीले प्रेजेन्टेसनका स्लाइडहरू ठुलो अथवा सानो बनाएर हेर्न पनि सकिन्छ। स्लाइड सो भ्यूमा फरक फरक एनिमेसन असर सहित हेर्नका लागि प्रयोग गरिन्छ, ठिक। स्लाइड सो हेर्नका लागि किबोर्डबाट F10 shortcut की थिच्नुहोस्, अर्थात् F5 पनि हुन्छ है। यो स्लाइडलाई फुल गर्नको लागि F5 अथवा F10 गर्ने। F10 भने सर्टकट की होइन बिटिक, F5 गर्यो भने हामीले स्लाइडलाई सो गर्न सकिन्छ। पावर पोइन्टमा एकचोटि बनाइसकेको स्लाइड डिलिट गर्न सकिँदैन, बेठिक, डिलिट गर्न सकिन्छ। ट्रान्जिसन इफेक्टहरू अन्तर्गत स्लाइडको गति मिलाउने, आवाज राख्ने, स्लाइडमा ट्रान्समिसन राख्ने आदि कुराहरू पर्दछन्, ठिक। अब छ आमा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। माइक्रोसफ्ट पावर पोइन्ट कस्तो प्रोग्राम हो? माइक्रोसफ्ट पावर पोइन्ट माइक्रोसफ्ट अफिस समूहको प्रेजेन्टेसन सफ्टवेयर हो। माइक्रोसफ्ट पावर पोइन्टको के महत्त्व छ? माइक्रोसफ्ट पावर पोइन्टको महत्त्व निम्न छ। विचारहरूको दृश्य रूपमा प्रस्तुत गर्न मद्दत गर्छ। आकर्षक ग्राफिक्स र एनिमेसन प्रयोग गर्न सकिन्छ। शिक्षक र विद्यार्थीहरूका लागि ज्ञान साझा गर्न उपयोगी र शिक्षण सामग्रीको रोचक बनाउँछ। प्रोजेक्टर र रिपोर्टहरूको प्रभावकारी प्रस्तुत प्रदर्शन आदि यो माइक्रोसफ्ट पावर पोइन्टका महत्त्व रहेको छ। अब हेरौँ अर्को 3मा टास्क पेनमा रहेका विभिन्न कमान्डहरूको बारेमा लेख्नुहोस्। टास्क पेनमा रहेका विभिन्न कमान्डहरूको विशेष गरी सङ्गठित र उत्पादित सहित गर्ने उद्देश्यका लागि डिजाइन गरिएको हुन्छ। यहाँ केही महत्त्वपूर्ण कमान्डहरूको बारेमा जानकारी प्रस्तुत गरिएको छ। टास्क सिर्जना, टास्क सम्पादन, टास्क मेट्न र प्राथमिकता सेट गर्नु, मिति समय सेट गर्नु हो, यिनीबारे चर्चा गरेका छन् है। ट्रान्समिसन इफेक्ट अन्तर्गत कुन कुन कुरा पर्दछन्? ट्रान्समिसन इफेक्ट अन्तर्गत स्लाइडको गति मिलाउने, आवाज राख्ने, स्लाइडमा ट्रान्समिसन राख्ने आदि कुराहरू पर्दछन्। 5मा स्लाइडलाई किन एनिमेट गर्नु पर्दछ? स्लाइडलाई एनिमेट गर्न केही महत्त्वपूर्ण कारण छन्। ध्यान आकर्षित गर्न, जानकारीको प्रस्तुतिमा स्पष्टता, पेसागत र आकर्षण अनुभव, भावना र कथा निर्माण र जानकारीको प्रभाव सुधार, सम्झना क्षमताको सुधार। 6 टास्क पेन भनेको के हो त? टास्क पेन भनेको एक डिजिटल उपकरण हो जुन कार्यालय व्यवस्थापन गर्नका लागि प्रयोग गरिन्छ। यसले प्रयोगकर्तालाई टास्कहरू सिर्जना गर्न, सम्पादन गर्न, ट्याग गर्ने का लागि यता थोरै चेकिएको छ, त्यो पढ्नु होला। के अरे सम्पादन, सिर्जना, टास्कहरूलाई ट्याग गर्ने यिनी कुरा हुन्। यिनीहरूलाई विभिन्न कुरा गरेर सुविधा प्राप्त गर्दछ भने जसलाई टास्क पेन भनिन्छ।
माइक्रोसफ्ट पावर पोइन्टमा उपलब्ध भएका विभिन्न भ्यूहरूको नाम लेख्नुहोस्। माइक्रोसफ्ट पावर पोइन्टमा विभिन्न दृश्य भ्यू उपलब्ध छन् जसले प्रयोगकर्तालाई प्रस्तुतिकरणलाई सजिलै व्यवस्थापन र सम्पादन गर्न मद्दत गर्छ भने यहाँ प्रमुख दृश्यहरूको नाम सूचीबद्ध गरिएको छ। एउटा हो normal view, slide new, presentation new, slide show, notes pane new, outline new view र क्लिप आउट भ्यू भनेर चाहिँ यसरी दिएको छ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 7 विषय कम्प्युटर विज्ञानको इकाइ 8 प्रेजेन्टेसन सफ्टवेयरको माइक्रोसफ्ट पावर पोइन्टको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।